ओम नमो भगवते वासुदेवाय। सबैजनाले भगवान श्रीकृष्णको ध्यान गर्दै भगवान श्रीकृष्णको चरणमा मन लगाउनुहोला। आज नै भगवान श्रीकृष्णको जन्म भएको थियो। त्यही जन्म उत्सवको कथा म हजुरलाई सुनाउनेछु। बर्हा पीडम नटवर बब्बो कर्णयो कर्णिकारम बिभ्रद्वास कनककपिशं वैजयन्तीं समालां रन्धान वेणो रदरसुदया पूरयन् गोपवृन्दये वृन्दारण्यं सुपदरमणं प्राविशत गीतकृते। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। गुरुर्ब्रह्मा गुरुविष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः, ओम नमः, ओम नमः वासुदेवाय। यसै प्रकारबाट भगवान श्रीकृष्ण हिन्दू शास्त्रका अनुसार भगवान श्रीकृष्ण विष्णुको दशा अवतार मध्येमा एक अवतार मानिनुहुन्छ। भगवान श्रीकृष्णको जन्म आधुनिक भारतको मथुरा सहरमा भएको थियो। श्रीकृष्णलाई जन्मेकै घडी कंसबाट बचाउन उनका पिता वसुदेवले गोकुलवासी नन्दको घरमा छोडेर आउनुभएको थियो। त्यसैले श्रीकृष्णको बाल्यकाल नन्दको घरमा बितेकाले उहाँलाई गोपाल तथा नन्दलाल पनि भन्ने गरिन्छ। गौमाताको सेवा गर्ने भएको कारणले गर्दा भगवान श्रीकृष्णको नाम गोपाल पनि रहन गयो। भगवान श्रीकृष्णको जन्म भाद्र कृष्ण अष्टमीका दिन मथुरामा वसुदेवकी श्रीमती देवकीको गर्भबाट राजा कंसको कारागारभित्र भएको थियो। देवकी कंसकी बहिनी थिइन्। कंस देवकीको विवाहपछि वसुदेव र देवकीलाई रथमा राखेर आफूले रथ हाँक्दै उनको घरमा पुर्याउन जाँदै थियो। हे बहिनी, अब तिमी पनि हामीलाई छोडेर जानुपर्ने, म त एक्लै हुने भएँ। अब तिमी पराई घरमा जानुपर्ने, संसारको विधिको नियम यस्तै रहेछ बहिनी, धुरु धुरु नरोइकन डाँको छोडेर नरोइकन जाऊ है भनेर पिली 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 गर्दै आफू पनि डाँको छोड्दै रुँदै आफ्नी बहिनीसँग अङ्गालो मार्दै, ओहो हामी सँगै हुर्केका बढेका, सँगै खेलेका, सँगै खाएका, अब आज छुट्टिनु पर्यो। अब मेला पर्व चाडबाडमा पनि तिमी कहिले पो आउँछौ होला र बोलाउँदा पनि आउँदिन होला। अवश्य पनि बोलाउँदा आए मेरे प्यारी बहिनी, म तिमीलाई कहिले पनि बिर्सिन सक्दिनँ भनेर डाँको छोड्दै रुँदै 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 आज कंसले बहिनीलाई लिएर हिँड्न लागे, रथमा राखेर हिँड्न लागे। उनी घर पुर्याउनका लागि सँगसँगै हिँड्न लागे। त्यति बेला अकस्मात रूपमा एक आकाशवाणीले कंसलाई चेतावनी दियो, जुन बहिनी र ज्वाइँलाई तिमी धुरु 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 डाँको छोड्दै रुँदै रुँदै फेरि पनि आए है, बसे है, भेटे है, दाजुलाई कहिले पनि नबिर्से है भनेर जसरी रुँदै बसेका छौ, उनको आठौँ गर्भबाट तिम्रो मृत्यु हुनेछ। यो आकाशवाणी सुनेर कंसले देवकीको हत्या गर्न आफ्नो तरबार निकाल्यो। ओहो, मेरो मृत्यु गराउने सन्तान यसले पुत्र जन्माउने रहेछ, अब मैले यसलाई नै मारिदिइसकेपछि त खेल खतम हुन्छ। अब ल हेर्नुहोस् त, जुन बहिनीलाई सम्झेर आशीर्वाद गरिरहेको थियो, धुरु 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 डाँको छोड्दै रोएको थियो, मृत्युको डरले गर्दा म मर्नै पर्छ भन्ने कुरा कहिले पनि मनमा नठानेको कारणले गर्दा आज कंसले यति ठुलो अपराध गर्न थाल्यो बहिनीको विवाहको दिनमै।
तरबार निकाल्यो, तर वसुदेवले कंसको अगाडि हात जोडेर देवकीलाई मार्दै नमार्नु, म हजुरलाई बिन्ती गर्नेछु। आज हाम्रो विवाहको दिन हो, विवाहको दिनमा हत्या हुनु हुँदैन, हिंसा हुनु हुँदैन, आज खुसीको दिन हो। हे प्रभु, हजुरले पनि के लीला रच्नुभयो भनेर उहाँ पनि धुरो धुरो डाको छोड्दै छोड्दै रुन लाग्नुभयो। वसुदेव पनि रुन लाग्नुभयो। वसुदेवजीले कंसको अगाडि हात जोडेर देवकीको गर्भबाट जति पनि सन्तान जन्मिनेछन् म सारा सारा सन्तानहरूलाई हजुरलाई नै लिएर दिनेछु, नमारी बक्सियो भनेर दुई हात जोडेर डाको छोड्दै रुन लाग्नुभयो। यो सुनेर कंसले वसुदेवको प्रतिज्ञा स्वीकार गरेर उनीहरूलाई कारागारमा हालिदियो अनि कारागारको बाहिर आफ्ना पहरेदारहरूलाई कडा पहरा दिने आज्ञा दियो, जेलमा हाल्यो। अनि बाहिरबाट धेरै सेवकहरू पनि खटायो, जेलबाट निस्किन्छन् कि अथवा कारागारमा पनि स्वयं बच्चा पैदा हुन्छ कि, पैदा भयो भने तिमीहरूले झट्ट यहाँनिर मलाई दिनुपर्छ, म हाँसे हाँसे मेरा भान्जाहरूलाई मार्नेछु, किनकि तिनीहरू मेरा भान्जा होइनन्, यिनीहरू त मेरा काल पो रहेछन्। ल हेर्नुहोस् है सज्जन, मृत्युको डरले के कस्तो बनाउँछ। एक दिन मर्नु त अवश्यमेव छ, सबैजना मर्नु पर्नेछ ढिलो चाँडो, तर मृत्युको भय, मृत्युको डर, म मर्नुपर्ने भयो भन्ने कुरा एउटा अहङ्कार राजालाई, त्यति ठुलो राजालाई आज कस्तो अवस्था भइरहेको छ। सज्जनहरू, हजुरहरू सबैजनाले यो कथा श्रवण गरिराख्नु भएको छ, यो कथा पत्ता लगाइसक्नु भएको छ, यसको रोचक तथ्य पत्ता लगाइसक्नु भएको छ। केही समयपछि देवकीको गर्भबाट पहिलो सन्तानको जन्म हुन पुग्यो। वसुदेवजीले प्रतिज्ञा बमोजिम कंस त्यो सन्तान लिन आयो र आफ्नै हातबाट खसालेर उसको हत्या गरिदियो। अब धुरु धुरु डाको छोड्दै छोड्दै मातापिताहरू रुन लाग्नुभयो। ल हेर्नुहोस्, आफ्नो सन्तानलाई कसैले आँखा अगाडि मारेको कसैले देख्न सक्छ? स्वयं भगवानका मातापिताहरूले यति ठुलो कष्ट भोग्नु भएको छ। हुन त यही कष्ट, यही अन्यायमा जीवनमा कथामा के भनिएको छ भन्दा जो अन्यायमा पर्छ उसको भगवान हुनुहुन्छ। जो अन्यायमा परेको छ कहीँ पनि चिन्ता नलिनुहोला, के थाहा भोलि गएर भगवान नै जन्मिनुहुन्छ कि। त्यसैले गर्दा म अन्यायमा परे, अत्याचारमा गरे, अरूले मलाई गाह्रो बनाए भन्नु पर्दैन। यदि हजुरमा पनि सत्यता छ, हजुरमा पनि धर्म छ भने अवश्य पनि भगवान एक दिन अवश्य पनि आउनुहुनेछ। त्यसै गरी उनले देवकीका अन्य 6वटा सन्तानहरूको पनि हत्या गरिदियो। त्यसपछि देवकीको सातौं गर्भ देवी योगमायाले भगवान विष्णुको आज्ञा अनुसार वसुदेवकी दोस्री श्रीमती रोहिणीको गर्भमा सार्दी भइन्। जब श्री कृष्णको जन्मेको समय आयो, जन्मको समय आयो, तब भगवान विष्णुले वसुदेव लव देवकीलाई आफ्नो चतुर्भुज अवतारको दर्शन गराउनु भयो र त्यसपछि भन्नुभयो, हे देवकी, म तिम्रो छोराको रूपमा जन्म लिन आएको हुँ र जब म तिम्रो गर्भबाट जन्म लिन्छु तब यो कारागार बाहिरका पहरेदारहरू निद्रामा लीन हुनेछन् र तिम्रो हत्कडीहरू सारा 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 खुल्नेछन्। त्यसै बेला वसुदेव, तिमी मलाई गोकुल लैजाऊ। गोकुलमा नन्दका घरमा भर्खरै एक कन्याको जन्म भएको छ। त्यहाँ मलाई यशोदाको काखमा सुताएर उनकी छोरीलाई ल्याएर यहाँ आउनु। त्यति भनी भगवान विष्णु अन्तर्ध्यान हुनुभयो। केही समयपछि देवकीको गर्भबाट भगवान श्रीकृष्णको जन्म हुन पुग्यो। बोलो श्रीकृष्ण भगवान की जय। भगवानको लीला अनुसार वसुदेव र देवकीका हत्कडी खुल्ला भएर भगवान विष्णुले भने बमोजिम वसुदेवले बालक कृष्णलाई टोकरीमा राखेर गोकुल जानका लागि हिँड्दा भए। तर बाटोमा यमुना नदी थिइन्। यमुनाले भगवान श्रीकृष्णको दर्शन गर्नको लागि साथै वसुदेवका लागि बाटो छोडिदिन्। केही समयमै वसुदेव यशोदाको काखमा खेलिरहेकी कन्यालाई उठाए बालक कृष्णलाई त्यहाँ सुताएर मथुरातिर फर्किन लाग्नुभयो। तर यो कुरा यशोदालाई थाहै भएन। यशोदालाई प्रसव पीडाका कारण कन्याको जन्म भएको पनि थाहा थिएन। यता वसुदेवले मथुरा आएर कन्यालाई देवकीको काखमा राखी जेलमा पूर्ववत बन्दी भएर बसे। केही छिनपछि बालिका ठुलो आवाजले धुरो धुरो डाको छोड्दै रुन लागिन्। जसरी बच्चा सानो जन्मिन्छ नि, त्यसै गरेर यता बालिका चाहिँ रुन थालिन्। यो सुनेर पहरेदारहरूको मोहनिद्रा खुल्यो र बालक जन्मेको कुरा कंसलाई पत्तो लाग्यो। बालक जन्मेको कुरा थाहा पाएर कंस कारागारमा आएर बालिकालाई देवकीको हातबाट खोसेर बाहिर गयो। बालिकालाई पहिलेका बालकहरू जस्तै गरी जमिनमा पछार्दा बालिकाले आकाशमा उड्दै भनिन्, हे पापी, तँलाई मार्ने तेरो कालले जन्म लिइसकेको छ र अहिले गोकुलमा छ भनिन् र यी बालिका महाशक्ति योगमाया थिइन्। बोलो कृष्णचन्द्र भगवान की जय। प्रिय भक्तवृन्दहरू, भगवान श्रीकृष्णको जन्म जेलखानामा भयो। जेलखानाबाट फेरि गोकुलमा जानुभयो। यसै गर्दै भगवान श्रीकृष्णले अन्य अन्य लीलाहरू गर्दै, हैन, अन्य अन्य सन्तापहरू हर्दै, सानैबाट नै दैत्यहरूलाई उद्धार गर्दै, दैत्यहरूको उद्धार गर्दै जानुभयो। यही नै विशेष भगवान श्रीकृष्णको जन्म कथा रहेको छ। धेरै कथा भनौँ भने धेरै भिडियो लामो हुन्छ, त्यसैले गर्दा छोटो मिठो कथा प्रस्तुत गरेको छु। अवश्य पनि जय श्री राधे, जय श्री श्याम कमेन्टमा लेख्नुहोला। जय श्री राधे, जय श्री श्याम।